पछिल्लो समय सुदूरपश्चिममा कुखुरा पालन व्यवसाय भरपर्दो आय स्रोतको माध्यम बनेको छ। लाखौं रुपैयाँ खर्चेर वैदेशिक रोजगारमा जानुभन्दा थोरै लगानीमा स्वदेशमै काम गर्न युवा पंक्ति अग्रसर बन्न थालेका छन्। कञ्चनपुरबाट क्यामेरामा अनिल पन्तका साथमा सलिना सेट्टीको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका क्षेत्रमा कुखुरा पालन गरेर मनग्गे आमदानी गर्ने युवाको संख्या बढ्दो छ। तिनी युवाले मिलेर आरभी एग्रो फार्म प्रणाली सञ्चालन गरेर राम्रो आमदानी गर्न थालिसकेका छन्। नगरपालिकाको वडा नम्बर 8 9 का युवाले लेयर्स कुखुराको फार्म सञ्चालन गर्दै आएका छन्। लामो समयको अध्ययनपछि स्थानीय स्तरमा आवश्यक पर्ने स्वास्थ्य मासु र ताजा अन्डा उपलब्ध गराउँदै केहीलाई रोजगार समेत उनीहरूले दिएका छन्।
कुखुरा पालन गरेर यो अन्डाको बिजनेस चाहिँ लगभग यो राम्रो हुन्छ। यो सुदूरपश्चिममा यो पूर्वतिरबाट चितवन, दाङ अनि तपाईँको कोहलपुरबाट चाहिँ जुन अन्डा हुन्छ, कमसेकम हामीले चाहिँ आफ्नै ठाउँमा यो बिजनेस गर्दाखेरि अलिकति राम्रो हुन्छ र यहाँका उपभोक्ताले पनि ताजा अन्डा चाहिँ उपभोग गर्न पाउने भए र यहाँका मान्छेले पनि केही रोजगार पाउँछन् भन्ने उद्देश्यले हामीले चाहिँ यो पोल्ट्री फार्मको स्थापना गरेका हौँ।
फार्मलाई सुरुका दिनमा कुखुरालाई आहारा व्यवस्थापन, बजारीकरण र कामदारको समस्या भए पनि अहिले समाधान भएको छ। 3 करोडको लगानीमा 2 बिघामा 25,000 कुखुरा अट्ने क्षमता भएको खोर निर्माण गरी न्यून आय भएका 10 युवालाई उनीहरूले रोजगार दिएका छन्। स्थानीय स्तरमा नै रोजगारी मिलेपछि युवा समेत हर्षित बनेका छन्।
यसमा राम्रो लागिरहेको छ। अब घर नजिक छ, अब इन्डिया जानलाई पनि अप्ठ्यारो हुन्न। यहाँ दिनभरि यहाँ काम गरिन्छ, साँझ घरतिर घरको काम पनि हुन्छ।
कुखुरा बिरामी भए तुरुन्त विज्ञसँग सल्लाह गरी रोगको उचित उपचार गर्नको लागि प्राविधिक व्यवस्था गरिएको छ। व्यावसायिक कुखुरा पालनका लागि आयकर छुट, अनुदान उपलब्ध गराउन सञ्चालकले माग गरेका छन्।
अब यो बाहिर म बाहिर 8-10 वर्ष बाहिर बसेर आएको। यो यहाँ कस्तो देखियो भने अब कृषिमा काम गर्ने भन्ने सोच्यौँ साथीभाइहरूले हामीले। कृषिमा अन्डा स्पेसली अब मासुजन्य पदार्थमा यतातिर अब सर्टेजहरू देख्यौँ। यो बाहिर अब हामी बोर्डरको भएको नाताले बोर्डरबाट धेरै आउने अनि अरू टाढा टाढाबाट आउने यो क्षेत्रमा नभएकोले हामीले अन्डाबाट सुरु गऱ्यौँ। मासुजन्य पदार्थमा अन्डाबाट सुरुवात गऱ्यौँ।
सरकारी प्रतिबद्धता अनुसार ऋण नपाएकोमा भने सञ्चालकले गुनासो गरेका छन्। अहिले दैनिक 50 पेटी अन्डा बिक्री गर्दै आएकोमा अब 100 पेटी अन्डा बिक्री गर्ने लक्ष्य फार्मको रहेको छ।